बलराम काकाले सबैलाई राम्रै गर्छन्। काकाले कसैलाई चित्त दुखाएको सुन्नु परेको छैन। गाउँमा बलराम काकाले कसैको नराम्रो गर्दैनन् भन्ने छ अझै पनि। तिनै काकाले छोरा पाउने आशामा बारम्बार छोरी पाइरहे। छोरा नभए पिण्ड कसले देला भनेर बुढाबुढीलाई छटपटी भयो। बुढेसकालमा अर्को बिहे गरिदेऊ कि भन्दै थिए, तर आफैले अरूलाई न्याय दिलाउने र काकी अलि जम्बर भएकाले बुढाले हिम्मत जुटाउन सकेनन्। संयोग नि भन्नु पर्यो, 5वटी छोरी पाएपछि काकीको कोखबाट एउटा सुन्दर छोरा जन्मियो। काका काकी त के पुरै गाउँघर खुसीले रङ्गियो। भाइको नाम भुवन राखे पुरोहितले। छैटी, न्वारान, पास्नी, व्रतबन्धन आदिमा काका काकीले मनग्गे खर्च गरे। पुत्र प्राप्तिको हर्षमा वर्ष बितेको पत्तो भएन। हेर्दा हेर्दै भुवन लक्का जवान भयो। तीन बहिनी छोरीहरू लगभग हुर्किसकेका थिए। सबैको बिहेबारी समेत भइसकेको थियो। काका काकीले भाइलाई सिनको भाँच्न दिएनन्। दिदीहरूले भाइलाई फूल जस्तै गरी हुर्काए। दिदीहरूले मुस्किलले वर्षमा एक सरो लुगा पाउँदा भाइलाई चाहिँ राजकुमार जस्तै महिना महिनामा नयाँ लुगा हालिदिन्थे काकाले। बुढेसकालको माइती भनेरै होला भाइलाई झिल्के बनाउँदा दिदीहरूले कहिल्यै डाह गरेनन्। समय बित्दै गयो। हरेक वर्ष आइरहेका वसन्त ऋतुले शिशिर ऋतु विस्थापित गरिरहे। दिदीहरू माइत आउँदा भिनाजु, सासू ससुरा र नन्द आमा जुको कुरा सुनाइरहन्थे। आमा, हजुरको जवाई त निकै सहयोगी हुनुहुन्छ। बिहानी उठ्नुहुन्छ म सँगसँगै। घरको काम मिलेर गर्छौँ। उहाँ लुगा मिच्नुहुन्छ, म पखालेर सुकाउँछु। कान्छी छोरी मैनाले बिस्तारा लगाई। साँच्चै मैना, नन्द आमाजु कस्ता छन् नि? अनि सम्धि सम्धिनी नि? काकीले उत्सुक हुँदै सोधिन्। नन्दको त के कुरा गर्नु र, बिहान अबेर उठ्ने हो, ओछ्यानमै चिया पुर्याउनु पर्ने, केही भन्यो कि मुख मुखै लाग्छिन्। काममा केही सहयोग गर्ने होइनन्। आमाजु पनि कहिलेकाहीँ माइत आउँदा त्यस्तै आमा छोरी बसेर खासखुस खासखुस गरिरहन्छन्। सासू त एकोहोरो भुनभुनाएको भुनभुनाइ गर्छिन्। जे होस्, हजुरको ज्वाइँ चाहिँ आँखामा राखे पनि बिजाउनुहुन्न, मैनाले आँखा हँसाउँदै भनी। काकीले सन्तोषको सास फेरिन्, कति भाग्यमानी मेरी छोरी, देउता जस्तो ज्वाइँ पाइछौ। काकीले मैनाको गाला सुमसुमाउँदै मायाको आँखाले हेर्दा सारा संसार हाँसे जस्तै देखिन्थ्यो। आफ्नो छोरा छोरीको खुसीमा नरमाउने बाबु आमा को हुन्छ र? त्यति मात्रै हो त, मेरो त सबै किनमेल गर्ने पनि जवाईले नै हो। मलाई उहाँले रोजेको सबै चिज मनपर्छ। मैनाले आफूलाई ऐनामा हेर्दै कुरा थप्दै गई। काकी आमा दङ्ग परेर सुनिरहिन्। समय बितेको पत्तै नहुने। हेर्दा हेर्दै भाइ पनि लक्का जवान भो। काका काकीको एउटै धोको रह्यो, छोरोको बिहेबारी गरिदिने। ठुला घरे जेठाको चाँजो पाँचोमा गैर गाउँकी सुबदारकी जागिरे छोरीसँग बिहे पक्का भो। एकपटक काका काकीले फेरि मनग्गै पैसा खर्च गरे। बुढाले बैंसमा जोडेको टारी खेतको नामसारी गरेर भए पनि बिहे उम्कियो। बुढेसकालमा बिहारी भित्राउँदाको त्यो खुसी नाप्न मिल्ने भए कुनै ठुलो भकारीमा अटाउँदैन थियो सायद। केही दाइजो नलिएरै बिहे गर्ने बलराम काकाले बुहारी भित्राउँदा मान्छेहरू मुखामुख गर्थे, दाइजो किन लिन्न भनेको होला। बुहारी साह्रै सुन्दर थिइन्, नाम पनि जुनु, मान्छे पनि पूर्णिमाको जुन जस्तै, छुँदा मयल नै सर्छ जस्तै गोरी पनि। भाइ पनि दङ्ग थियो। बिहे लगतै भाइले पनि लोकसेवा आयोग पास गरी जागिर पायो। अब दुवैजना जागिरे भए। मोटरसाइकलमा सँगै जाने र सँगै आउने गरेको देख्दा भित्रभित्रै भुतुक्क हुने थुप्रै थिए। भाइ निकै सहयोगी थियो, जाना जानी कसैको चित्त दुखाउँदैन थियो। एउटा असल साथी जस्तो भाइ र बुहारीको सम्बन्ध देख्न पाउँदा काका काकीसँगै म पनि खुसी थिएँ। जे होस्, टोल छिमेकलाई नमुना भएका थिए मेरा भाइ बुहारी। भाइ भुवनले आमालाई भान्साको काममा कहिल्यै सघाउनु परेन। कहिलेकाहीँ भाँडा माझ्छु भन्दा काकीले जवाब दिन्थिन्, छ्या, छोरो मान्छे भएर पनि के भाँडा माझ्न तम्सेको होला। वर्षौंदेखि चल्दै आएको यो करनीलाई भुवनले त्यति बेला खासै प्रतिवाद गरेनन्। बिहेपछि भने जुनुले मिचेका लुगा लुकी लुकी पखाल्ने र पानी भरिदिन्थे तथा तरकारी काट्ने काममा दिनदिनै सहयोग गर्न थाल्यो भाइले। काका काकीको लुगा पनि जबरजस्ती धोइदिन्थ्यो। हप्तै पछि काकाको गोडा मालिस गर्नु त उसको कार्यतालिका जस्तै थियो। घडीको सुई घुम्दा घुम्दै दिन महिना हुँदै वर्षौं बित्यो। दिदीहरू पनि आउने जाने गरिरहन्थे। सासू ससुरा नन्द आमाजुका कुरा त दिदी र काका काकीहरू दिनचर्या हुने नै भए। तारे बुहारीका कुरा पनि गाईगुई सुन्नमा आउन थाले। यसपालिको तीजमा बुहारी माइत गइन्। आमाले ज्वाइँ सम्धि सम्धिनी र नन्द अमाजुको बारेमा सोद्धा जुनुले मुसुक्क हाँसेर जवाब दिइन्, सबैजना असाध्यै राम्रो हुनुहुन्छ, आँखामा राखे पनि नभिजाउने जस्ता। आमा खुसीले दङ्ग भइन्। घरका ससाना कुराहरू आमालाई सुनाएर आफ्नो जिन्दगीभरको घरलाई बिगार्नुहुन्न भन्ने जुनुको विचार जुन जस्तै उज्यालो थियो। मेरी जीवन सङ्गिनी प्राप्तिले पनि जुनुको तारिफ गरिरहन्थिन्। तीजमा मैनालाई पनि भाइ भुवन लिन गयो। अरू दिदीहरू टाढा भएकोले आउन पाएनन्। आमा छोरीको गफमा विषय त उनै थिए, घर परिवार, सासू ससुरा, नन्द अमाजु र विशेष गरी ज्वाइँको सेरोफेरोमा। ए साँच्चै आमा, बुहारी कस्ती छिन्? काम जति त सबै भाइले पो गर्छ त, जतातता बुहारी त्यतै पछि पछि लागेको देख्छु। दुनियाँले दाइजोले घर भर्दा यहाँ चाहिँ घर रित्तो छ होइन, कस्तो लाज नलागेको यसलाई, मैना एकहोरो बोलिरही। काकीले केही बोल्न नखोजी जस्तै गरी ओठले प्राइन्। मौन हुनु उसको कुरा समर्थन गर्नु हो भन्ने बुझेर मैनाले झन्झन कुरा खोतल्न थाली। होइन भन्नु न, किन केही बोल्नुहुन्न? मैनाले काकीलाई झकझकाइन्। गर्छन् मिलिजुली, अहिलेसम्म त राम्रै गरेकी छ। अब पहिलेका बुहारी जस्तो सबै कुरा खोजेर भएन नि छोरी। महिनामा 20-25 हजार कमाउँछे, चाडबाडमा हामीलाई चाहिने सबै कुरा किनिदिएकै छ। तिमीहरूलाई पनि राम्रै गर्छे होइन र? छरछिमेकले पनि तिम्री बुहारीको त नाम र काम कस्तो सुहाएको भन्छन्। हा आमा, खुब गरेकी देख्यौ, पैसा जति माइततिर पोस्ने रैछे। बुहारी मान्छे भएर काम जति सबै भाइले नसघाई नहुने। हिँडाइ पनि कस्तो उत्ताउलो, फेरि लुगा पनि कति फेरेको हो महिनैपिच्छे। ससुराली जाँदा बोकेको पोको हेर्दा त सम्पत्ति चाँडै सक्लान् जस्तो लाग्यो मलाई त। हेर्नु है आमा, मैले त भन्देको छु, भाइलाई कायममा पारेकी छे। मैनाले आगोमा घिउ थपी। बुढ्यौलीमा फलफुल भिटामिन खानु पर्दैन। यी 1 किलो अनार र हर्लिक्स ल्याइदिएको छु, नियमले खानु नि फेरि। भाइ बुहारीले लुकाई लुकाई एक्लै खान्छन् होला क्यारे। काकीले सुत्ने कोठाको टेबलमा फलफुल राख्दै भनिन्, किन दुःख गर्नु पर्यो होला? ए साँच्चै आमा, अनि बुहारीले चिल्लो लगाइदिन्छ त, लुगा सुगा धोइदिन्छ त? थाकेर आउँछे, खाना बनाउँछे बिचरा, के के पढ्नु छ भन्छे। त्यही पनि शुक्रबार त फुस्रे राख्दिन, लुगा पनि हप्तै पछि धोएको छ, भाइले पनि मैलो देख्यो कि धोइदिन्छ, काकीले मायालु पाराले भनिन्। अनि तिमी अनि तिम्री सासूको गोडा घस्यौ त? काकीले मैनालाई उत्सुक हुँदै सोधिन्। हँ, त्यो बुढी कस्तो डुङडुङती गनाउँछ, फेरि खुट्टा पनि फुटेर बाँझो खेत जस्तो, म त घस्दिनँ घोडासोडा, मैनाले कड्किँदै भनी। काकीले केही जवाब दिन आवश्यक ठानेनन्। खटखट खटखट। ए बुहारी पो रहेछन्, मैनाले ढोका खोल्दै भनी। जुनु आउन बस, काकीले जुनुलाई बोलाउँदै नजिकको कुर्सीतिर देखाइन्। खाना पाकिसक्यो, हजुरहरू कतिखेर खानुहुन्छ कुन्नी? हामीलाई अफिस जान हतार भइसक्यो, हामी खाएर जान्छौँ है, जुनुले एकै सासमा भनिन्। ए ल ल, तिमीहरू खाऊ, अहिले बा आएपछि खाउँला हामीले, काकी भित्रैबाट चिच्चाइन्। काकीले त्यसो भन्दा मैनाले ओठ लेब्राइरहेकी थिए। भाइ बुहारी खाना खाएर अफिसतिर लागे। कान्छीले भाइ बुहारीको काम कुरामा खोट खोट्याउन थाली। काकीले हो त नि भन्दै गइन्। भाइ बुहारीको बस उठ बोलचली लवाई खुवाई सबै कुरामा खोट देखाएर कान्छी बहिनी कट्टर आमा प्रेमी बनी काकीलाई सबै कुराको हो त नि भन्ने लाग्यो। आजभोलि भाइ काकीलाई जोईटिंग्रे लागिरहेको छ। बुहारी मुखाले कपटी लाग्न थालेकी छे। बुहारीको बोलीहरू काकीलाई चेपारो लाग्न थालेको छ। हिजो मिठो मानेर खाने खाना आजभोलि काकीले मुख फाल्न थालेकी छन्। साँच्चै कान्छीले के घोलेर पिलाई कुन्नी काकीलाई? अचेल उल्टो मात्रै सोचिरहन्छन्। काकालाई काकीको कचकचकच मन परेको छैन। बुहारीलाई केही भनेको उनलाई मन पर्दैन। नारीको शत्रु नारी भन्दै काका भुटभुट्टै कोसीमा बसेर गीता पाठ गरिरहन्छन् दिनदिनै। हिजो फेरि मैना माइत आई। सासू र नन्दसँग ठासठुस परेर आमासँग सासू ससुरा नन्द आमाजुको कुरा काट्दै आफ्नो श्रीमानको तारिफ गर्दै थिए। आमा, अचेल त म ढिलो उठ्छु, ज्वाइँले सबै काम सकेर बेडरुममै चिया ल्याइदिएपछि बल्ल उठ्छु। बुढाबुढीहरू मन नै पर्दैन अचेल, जहिले पनि किचकिच किचकिच गरिरहने, माछा मासु पकायो कि मुख फाल्छन्, जतिखेर पनि काम गर्नुपर्ने, नन्द पनि जहिले माइतै आउनुपर्ने। हा, क्या घरमा परेछु, छुट्टिएर एक्लै बस्न मन छ, तर के गर्ने। पुरै एक हप्ता माइत बसी मैना, त्यो बीचमा पनि मैलो पखालिएन उसको। अन्तमा काकीले मैनालाई छुट्टिएर बस्ने सल्लाह दिइन्। आफ्नी छोरी बेहुसी देख्ने उनको साहस हुने कुरै भएनन्। जवाईलाई बोलाइन् र त्यो सङ्गोलबाट नछुट्टेसम्म घर नपठाउने अड्डी लिइन् काकीले। एक्लो छोराको आमा काकीले आफ्नै खुट्टामा आफ्नै बन्चरो हानेको आफै पत्तो पाइनन्। अचेल मैनाको प्रशिक्षणपछि काकीले छोरीलाई सबै काम सघाउने जवाईलाई देउता जस्तो देख्न थालेकी छन्। सम्धि सम्धिनीलाई कचकचे अनि आफ्नै छोरालाई बुहारीको अघिपछि लागिरहने जोईटिंग्रे।
यो दुई परिवारमा अब के के हुने हो, आगामी कथा मैनाकै निर्देशनमा अघि बढ्नेछ। अनन्त मैनाको ढिपीमा ज्वाइँ साहेबले लाल मोहर लगाइदिए। आमा बाबुसँग विद्रोह गरेर छुट्टै भात भान्साको झो गर्न थाले। बुढाबुढी सुस्केर हालेर एक्लै पकाउने खाने गरेको दृश्य ढिट लाग्दो देखिन्थ्यो। नन्द पनि बिहे भएर गइसकेकी थिइन्। हिजो मैनाले काकीलाई फोन गरी दुईजनाको जिन्दगी मजाले बितिरहेको छ रे, ज्वाइँ पहिलेभन्दा पनि सहयोगी भएका छन् रे। काकीले ज्वाइँलाई साक्षात देवतासँग तुलना गरी मैनालाई भाग्यमानी छेस त भनिरहिन्। यता आफ्ना बा आमालाई भगवान जस्तै श्रद्धा गर्ने छोरा र 32 लक्षणले युक्त बुहारीको कुरा काटिरहिन्। छोरी र बुहारी एउटै नदेख्ने यो समाज सुध्रेको हेर्न कहिले पाइने हो कुन्नी? आफ्नी सिसाको महल भएकाले अरूको झ्यालमा ढुङ्गा हानेर के गर्ने खोजेको होलान् यी आमा छोरी। सायद भोलि छोरीको घरमा जस्तै छुट्टिएर एक्लै बस्नुपर्ने हो कि भनेर काकाले मसँग गुनासो गर्दै थिए। मसँग त्यो जटिल प्रश्नको जवाब नै थिएन। यो लेख सरगम भट्टराईज्यूले लेख्नुभएको हो। लेखको शीर्षक थियो जोईटिंग्रे छोरो देउता जस्ता ज्वाइँ। हामीले सेतोपाटी.कमबाट साभार गरेका हौँ।